साथीहरू, कि पढेर जानिन्छ कि पढेर जानिन्छ? साथीहरू, पढेर जान्नुभन्दा अझ पढेर जानेको चाहिँ एकदम राम्रो अरे। म चाहिँ पढेर जानेको छु। नमस्कार साथीहरू, धेरै पछि फेरि एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो एकदमै सामान्य छ। हामी जस्तो भुइँ मान्छेहरूको लागि, एकदम तल्लो लेभलको मान्छेहरूको लागि नभई नहुने कुरा, जान्नै पर्ने कुरा र हामी जानेर पनि ख्याल नगर्ने कुरा, त्यसै अनुसारको भिडियो लिएर आएको छु। यहाँहरूले शीर्षकमा देखिसक्नुभयो, टाइटलमा देखिसक्नुभयो आजको मेरो भिडियोको शीर्षक खर्च कम गराउने तरिका। हामीले कसरी खर्च कम गर्छौँ, कम गर्न सक्छौँ, हाम्रो आम्दानी अनुसारको खर्च कसरी बनाउन सक्छौँ, आम्दानी र खर्चको ब्यालेन्स कसरी मिलाउन सक्छौँ भन्ने कुरामा केही थोरै कुराहरू राख्नेछु। पक्कै पनि यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर केही कुराहरू बुझ्नुहुनेछ भन्ने आश गरेको छु। मेरो उद्देश्य मभन्दा नजान्ने साथीहरूको लागि, जो युट्युब हेर्नुहुन्छ वा फेसबुक हेर्नुहुन्छ, सामाजिक सञ्जाल चाहिँ हेर्नुहुन्छ, तर कति कुराहरू ज्ञान छैन, ज्ञान भएर पनि लागू गर्नुभएको छैन, विशेष त उहाँहरूको लागि यो भिडियो तयार गरिएको। प्रशस्त सम्पत्ति हुने मानिसहरूको लागि वा भनौँ अझ एकदमै राम्रो प्लानिङ गर्ने मानिसहरूको लागि यो भिडियो हुँदै होइन, एकदम भुइँ मान्छेहरूको लागि जसले थाहा पाउनु भएको छैन र कतिले थाहा पाएर पनि हेलचक्राइ गर्नुभएको छ, उहाँहरूको लागि विशेष हुनेछ। अन्तिमसम्म हेर्नुहोला साथीहरू, मन परेमा लाइक पनि गर्नुहोला, साथै मेरो युट्युब च्यानलमा लाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै टिकटक, फेसबुक आइडीलाई पनि फलो गर्नुहोला। साथीहरू, आजको विषयवस्तु छ हामीले खर्च कसरी कम गराउने वा भनौँ हाम्रो आम्दानी अनुसारको खर्च ब्यालेन्स कसरी गर्ने। यो विषय एकदमै इम्पोर्टेन्ट विषय हो। यो एकदमै ठुल्ठुला मानिसहरूले रिसर्च पनि गर्नुभएको छ। साथै हामी जस्तो भुइँ मान्छेहरूलाई पनि केही थाहा छ, केही कुराहरू गर्नुहुन्छ। कति कुराहरू जानेर गरिन्छ, कति कुराहरू नजानेर गरिन्छ। अहिलेको कन्डिसनमा नेपालमा खर्च अत्याधिक रूपमा बढी गरेको पाइन्छ। जसरी हुन्छ खर्च हाम्रो सरकारी सिस्टमले पनि खर्च गराएको छ। सरकारी सिस्टम सही नहुँदाले पनि हाम्रो खर्चमा बढी खर्च गर्नु परेको अवस्था रहेको छ भने कति कुराहरू, धेरै कुराहरू चाहिँ आफैले खर्चलाई एउटा ब्यालेन्सिङ गर्न नसकेर होइन, के के कुरामा खर्च गर्नुपर्छ र कसरी खर्च गर्ने, मेरो आम्दानी कति छ भन्ने कुराहरू हामीले नजानेर नबुझेर पनि भद्रगो लथालिङ्ग भएको छ। व्यवहारहरू सबै धेरैजसो मानिसको एकदमै लथालिङ्ग छ, इन्कम छैन, देशको आर्थिक अवस्था पनि त्यस्तै छ र देशको सिस्टम त्यस्तै छ, राज्यले एकदमै खर्च गराउने महँगी त्यस्तै छ। सबै कुराले गर्दा खर्च अटोमेटिक त बढेको छ, तर त्यो खर्चलाई पनि हामीले कसरी कम गर्न सकिन्छ भन्ने कुराहरू आजको यस भिडियोमा कुरा गर्नेछु। साथीहरू, एक रुपियाँ मात्र, एक रुपियाँ पनि जोगाउन सक्यो भने त्यो चाहिँ त्यो जोगेको, त्यो चाहिँ खर्च कम भएको, यो कुरा चाहिँ बुझ्नु होला है। चाहे एक रुपियाँ होस्, 5 रुपियाँ, 10 रुपियाँ, जति गर्न सकिन्छ होइन, खर्च कम गर्न सकियो भने एउटा पसलमा सामान्य रूपमा 100 रुपियाँ पर्ने चिजलाई 90 रुपियाँमा तपाईँले बार्गेनिङ गरेर किन्नुभयो भने 10 रुपियाँ भयो भने त्यो खर्च कम भएको हो। यस्तो कुराहरू बुझ्नु होला, सानो सानो कुराहरू। र यहाँहरूले होइन कतिपय खर्चहरू चाहिँ एकदम आवश्यकताभन्दा बढी, अहिले मसँग पैसा छ ठिक छ भन्ने हिसाबले कहिले पनि नसोच्नु होला। खर्च भनेको एकदमै लिमिटेड, अत्यावश्यक कुराहरूमा र पछिको लागि बचत गर्ने हिसाबले पनि एकदम सोचेर गर्नुपर्ने हुन्छ। यसै सम्बन्धित रहेर यहाँलाई विभिन्न बुँदागत रूपमा केही थोरै केही वस्तुस्थिति बारेमा बताउन चाहन्छु। सुन्नुहोला, हेर्नुहोला, केही बुझ्नुहोला है त। साथीहरू, मान्छे जब समस्या पर्छ नि, बल्ल थाहा हुन्छ उसलाई जिन्दगीको बारेमा, खर्चको बारेमा, आम्दानीको बारेमा, आम्दानी अनुसारको खर्चको बारेमा। नपरेसम्म प्रायः जसो मानिसहरूलाई थाहा हुँदैन, वास्ता हुँदैन। जब परेपछि ओहो यस्तो गर्नुपर्ने रहेछ नि, यस्तो गरेको भए हुने रहेछ भन्ने कुराहरू हुन्छ। र कतिपय कुराहरू हामीलाई भाग्यले ठगेको हुन्छ, हरेक कुरा हुन्छ, कहिले के हुन्छ, कहिले एक्सिडेन्ट पर्छ, कहिले बिरामी भइन्छ होइन। त्यो हिसाबले खर्च त अटोमेटिक त्यसरी नै बढिरहेको हुन्छ। तर अब खर्च कम गर्नको लागि सुरुमा चाहिँ म एक नम्बरमा चाहिँ यहाँलाई एकदम टिपोटै गरेर राख्न चाहन्छु। म तल पनि स्क्रिनमा लेखिदिएको छु।
तल स्क्रिनमा पनि हेर्नुहोला। एकदम हाम्रो आम्दानी अनुसारको योजना बनाउने, बजेटको योजना बनाउने, हाम्रो आम्दानी कति छ र मैले के कुरामा खर्च गर्न सक्छु र यति खर्चले मैले पुर्याउनु पर्छ, जसरी पनि मेरो मिनिमम 10,000 आम्दानी छ भने 9,000मा जसरी पनि मैले पुर्याउनु पर्छ वा 10,000 भित्रमा मैले एनी how सक्नुपर्छ। अब त्यही अनुसार आम्दानी आफ्नो कति छ त्यही अनुसार एकदमै यो कुरा नितान्त आवश्यक छ है साथीहरू सबैजनालाई। फेरि पनि दोहोऱ्याएँ, तल पनि हेरिराख्नु होला। बजेट अनुसारको प्लानिङ गर्ने, आफ्नो आम्दानी अनुसारको प्लानिङ गर्ने, आम्दानी कति छ महिनाको आम्दानी, त्यही आम्दानीले आफ्नो खर्चलाई कन्ट्रोल गर्न सक्नुपर्छ, अझ सम्भव छ भने बचाउन सक्नु पर्यो। त्यही भएर सुरुमा मेरो आम्दानी कति छ र मैले खर्च कति गर्न सक्छु भन्ने कुरो एकदम इम्पोर्टेन्ट हो। विशेष गरी आफैले कमाएर बाँच्ने प्रिय भर्खरका भाइ बहिनीहरूको लागि है। अलिकति एजेड भइसक्यो मान्छेहरू, कति मान्छेहरू बिग्रिसकेका हुन्छन्, कति मान्छेहरू त्यो गर्नै नसकेर त्यतिकै डुबिराखेको हुन्छ, कति मानिसहरू राम्रो गरिरहनु भएको छ। त्यही भएर सुरुको चाहिँ भर्खरको भाइ बहिनीहरूको लागि भनौँ न, म आफै कमाएर केही गर्छु होइन, वा मैले सुरु स्टार्टिङमा चाहिँ मैले अब जागिर खान थालेँ, म आफै आफ्नो खुट्टामा उभिएर जिन्दगी बाँच्छु भन्ने मानिसहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट कुरा यो आफ्नो आम्दानी अनुसारको प्लानिङ बनाउनु, बजेट प्लानिङ बनाउनु है त। साथीहरू, अर्को नम्बरमा नम्बर वाइज भन्न चाहन्छु, अनावश्यक वस्तुहरू चाहिँ किन्दै नकिन्ने है। हामी जस्तो मिडल लेभलको मानिसहरू वा भनौँ तल्लो भई मान्छेहरूले एकदम अत्यावश्यक वस्तुहरू, आवश्यक चिजहरू मात्रै किन्ने होइन। अफर लाग्यो, काहीँ अफर लाग्यो, सस्तोमा चिजहरू छ, कुनै सामान पाइयो भनेर थुपार्दै नथुपार्दै किन्दै नकिन्ने, जुन चाहिँ आफूलाई आवश्यक छ ती चिजहरू मात्रै किन्ने है। एकदमै यो हाम्रो गलत बानी छ, अफर लागिहाल्यो वा केही सस्तो देखिहाल्यो भने वा कुनै कुरा मन पराइहाल्यो भने त्यो किनिहाल्ने बानी छ। किनिहाल्ने होइन, कुनै पनि कुरा मन परिहाल्यो भने 2 दिन सोच्ने, 2 दिन सोचियो भने 2 दिन पछाडि त्यो कुरा मन नपर्न सक्छ। त्यसकारण कुनै पनि वस्तुहरू मन परिहाल्यो भने 2 दिन 3 दिन वा 1 विक नकिन्ने। त्यो भएपछि त्यो मान्छेको मोड बदलिन्छ, त्यो चिज मन नपर्न सक्छ, अनि पछाडि अनि त्यो खर्च कम हुन्छ। त्यसकारण आवश्यक र अझ भनौँ अत्यावश्यक कुराहरू मात्रै खरिद गर्ने। साथीहरू, अर्को एकदमै इम्पोर्टेन्ट भनेको खानेकुरामा कम गर्ने, खाना खर्च चाहिँ एकदमै कम गर्ने। हामीले खानामा अत्याधिक रूपमा खर्च गरिरहेका हुन्छौँ, चाहे घरभित्र खानेकुरामा होस्, चाहे घर बाहिर खानेकुरामा होस्, चाहे गलत किसिमका खानेकुराहरू जस्तै मादक पदार्थ सेवन होइन, लागु पदार्थ सेवन, धुम्रपानजन्य पदार्थ सेवन, यी कुराहरूले यति धेरै खर्च बढाउँछ नि त। र घरमा पनि, घरभित्र पनि खानेकुरामा होइन, के खाने, हामी कति कुराहरू होइन पकाएर खाएर नखाएर फाल्छौँ, टेस्ट मिठो भएन भनेर फाल्छौँ होइन। आफूलाई चाहिने के हो र आफूले खाने के हो, हरेक कुराको एउटा सिस्टमेटिक बसाल्नुपर्छ। बिहान ब्रेकफास्ट खाने के हो, लन्च खाने के हो र दिउँसोको खाजा वा बेलुकाको खाना खाने के हो, ट्याक्क त्यसलाई एउटा सिस्टमेटिक रूपमा होइन। हामी अब कुनै हप्ता चाहिँ हामी दिनदिनै 3-4 दिनैसम्म मासुहरू खाइदिइराखेका हुन्छौँ होइन। अब त्यो चिज खानलाई होइन, अब अलिकति महँगो महँगो चिजहरू खानलाई चाहिँ हप्तामा कति दिन खाने, कतिचोटि खाने हो वा 15 दिनमा खाने हो कि होइन, वा एक दिन बिराई खाने हो कि, एकदमै म्यानेज गरेर आफ्नो आम्दानी अनुसारको खानेकुराहरूमा हामीले एकदमै विचार गर्नुपर्छ है खाना। अनि प्लस गएर हाम्रो विशेष गरेर यो मादक पदार्थ सेवनमा नेपालमा अत्याधिक रूपमा खर्च हुने गर्छ। मादक पदार्थ सेवन पनि, अब मादक पदार्थ सेवन त भइहाल्यो, लागेपछि खाएपछि लागिहाल्छ, लागेपछि मैं हुँ डन होइन, कसले छेक्ने कसले रोक्ने, त्यहाँबाट ल आइज भन्ने सबै साथीभाइले जम्मा गराउने, आफूसँग भएको पकेटको सबै पैसा सिद्धाउने, अनि भोलिपल्टदेखि टाउको समाएर बस्ने विकल्प धेरै छ। एकदमै यो कुरामा एकदमै ध्यान दिनुपर्छ है हामी सबैजनाले। यो हामीले भोगेको, मैले पनि भोगेको कुरा हो र तपाईँहरू कतिले भोगिरहनु भएको छ। विशेष गरी अझ नयाँ पिँढीको भर्खर म अब जागिर खाएर मेरो खुट्टा उभिएर म केही गर्छु भन्ने मान्छेहरूले चाहिँ एकदम विचार गर्नुहोला। खानेकुराहरूमा एकदमै सदुपयोग रूप गर्नुहोला होइन। अब कोल्ड ड्रिङ्क्सहरू घटाउन सकिन्छ होइन, अब दुध हालेको चियाहरू घटाउन सकिन्छ, त्यसले असर गर्छ भन्ने हिसाबले। मापसेहरू कट गर्न सकिन्छ। हरेक कुराहरू यो खर्च कटौती गर्ने कुरामा खानामा एकदमै म्याक्सिमम् खर्च भइरहेको हुन्छ। त्यसलाई पनि आफूलाई चाहिने कुरा चाहिँ खानु पऱ्यो, कार्बोहाइड्रेट खानु पऱ्यो, प्रोटिन खानु पऱ्यो, सबै कुरा भिटामिनहरू सबै कुरा खानु पऱ्यो ब्यालेन्सिङ रूपमा होइन। पायो भनेर दसैँ जसरी 2-3 दिनसम्म मासु खाइदिने अनि नपाएपछि 1 महिना 2 महिनासम्म नखाइदिने होइन, ब्यालेन्सिङ गर्ने, ट्याक्क कति कतिमा खान सकिन्छ। एकदमै इम्पोर्टेन्ट कुरा है, सबैलाई थाहा छ यो कुरा, तर हामी गर्दैनौँ। त्यही नगर्ने भनेर चाहिँ मैले यो भिडियो बनाएको है। Don't mind, खानामा एकदमै विचार गर्नु होला, खाने कुरामा को एउटा योजना चाहिँ खत्रै प्लानिङ बनाउनु होला। साथीहरू,